र यो किराँत सभ्यता उधौली उभौली यो संसारका कुनै पनि मानव जातिले सुरु गर्नुभन्दा अगाडि किराँतीहरूले गरेको हो। माओवादी सेनाहरूको चाहिँ परेड खेल्ने ठाउँ बनाउन चाहनु भएको थियो। यसरी इतिहास हुँदाहुँदै पनि यो प्रदेशको नाम किन किराँत रहेन? पात्रोको विकास पनि किराँतहरूबाटै भएको भन्ने बुझिन्छ। पात्रो भनेको चाहिँ भन्छ है, बोल्छ है। तपाईँले एउटा ज्योतिषलाई पात्रो हेर्न लाउनु भयो भने करर चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ। 2050 सालदेखि खास गरेर माघ 4, 5, 6, 7, 8 गतेसम्म 4-5 दिनसम्म हामी यसलाई सम्पन्न गर्छौँ। र त्यसमा हामीले आज चाहिँ यो औपचारिक कार्यक्रमको समुद्घाटन, त्यसभन्दा अगाडि हाम्रो किराँत धर्म संस्कृति अनुसार गालीश्राप बगाउने अनि सेवा पूजा गर्ने, अनि आज यो औपचारिक कार्यक्रम 5 गते भयो, भोलि बिउ बिजन बाँड्ने, पर्सि चाहिँ प्रमुख अतिथिहरू विदाई गर्ने, यसरी हामी 4-5 दिन तक परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू तथा गुरु आमाको यो पालादेखि अब यो त नामपप्प लाभप्प इक्साने खाम्बेक नै रहन्छ। अब यो खिबेवा यावा सेवा चाहिँ विशेष गरेर यो अघि ज्योतिषविद आदरणीय डाक्टर चन्द्रकुमार शर्माज्यूले पनि भनिसक्नुभयो, यसमा म लामो समय त मैले लिनै परेन। यो चाहिँ विशेष गरेर खेतीपाती लगाउने दिन, सूर्य चाहिँ भूमध्य रेखाबाट कर्कट रेखा आउँदै उत्तरतिर जाने र यो गर्मी सिजन आउने र यो 6 महिनासम्म रहने र यो बेलामा चाहिँ बाली नाली लगाउने र यो बाली नाली लगाउँदाखेरि चाहिँ हाम्रो बाली राम्रो होस्, सुध्रियोस्, सप्रियोस् भन्ने एउटा यो अनादिकालदेखि किराँत धर्मावलम्बीहरूले मनाउँदै ल्याएको चाड हो। र यो वास्तवमा हामी किराँत सभ्यता, किराँत सभ्यता भन्दछौँ र यो किराँत सभ्यता उधौली उभौली यो संसारका कुनै पनि मानव जातिले सुरु गर्नुभन्दा अगाडि किराँतीहरूले गरेको हो। र यो पृथ्वीको गति, सूर्यको गति पनि यो बुझ्दाखेरि र खेतीपाती पनि किराँतहरूले नै सुरुवात गरेको हो भन्ने मलाई लाग्छ। यहाँ हाम्रा अत्यन्त विद्वान इतिहासका लेखक, मैले उहाँको दुई चारवटा पुस्तकहरू सरसर्ती हेरेको छु। यसरी यो समयको गति, पृथ्वीको गतिको मापन गर्दा गर्दै एकजना विद्वान इतिहासकार बैंकर्स केटकर भन्नेले के लेख्नु भएको छ, एउटा इतिहासमा के लेख्नु भएको छ भने संसारमा सबैभन्दा पहिले भारतीयहरूले युनानीहरूबाट फलित दैव फलित ज्योतिष सिके। त भारतीय र युनानीहरूले असुरहरूबाट सिके भनेको छ। र असुर भनेको इतिहासमा हामी किराँतीहरूलाई भनिएको हो। असुर भन्छ, दैत्य भनिएको छ, म्लेच्छ भन्छ, विभिन्न नामले हामीलाई पुकारिएका छौँ। त्यसो हुनाले त्यो पात्रोको विकास पनि किराँतहरूबाटै भएको भन्ने बुझिन्छ। त्यसो हुनाले पात्रो भन्ने शब्द पनि हाम्रो भाषै हो जस्तो छ। अब यो संयोग मात्रै होइन होला, पात्रो भनेको चाहिँ भन्छ है, बोल्छ है। तपाईँले एउटा ज्योतिषलाई पात्रो हेर्न लाउनु भयो भने करर चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ, सबै भाग्यको बारेमा उल्लेख गर्नुहुन्छ। त्यसो हुनाले पात्रो अथवा यो ज्योतिष भनेको चाहिँ इतिहासले मय ऋषिले सुरुवात गरेका हुन् भन्छ। मय ऋषि भनेको चाहिँ असुर, असुर भनेको किराँतीहरूकै पुर्खा हुन्। त्यसो हुनाले यो सभ्यताहरू हाम्रो किराँत सभ्यताहरू हुन्। यसलाई हामीले निरन्तर रूपमा बगाउनुपर्छ, निरन्तर रूपमा राख्नुपर्छ र त्यसमा यो उधौली उभौली मान्ने, प्रकृतिको पूजा गर्ने र एउटा दैविक शक्ति प्रकृतिमा रहेकोलाई मान्ने इतिहास, त्यो संस्कृति र सभ्यता हामीसँग छ र यसलाई नै स्थापित परम पूजनीय किराँत धर्मगुरु र गुरु आमाले यस पवित्र देवस्थलमा बाट सुरु 2050 सालदेखि गर्नुभएको छ। अब मलाई समय त 5 मिनट मात्रै दिएको हो र इतिहासका धेरै कुराहरू अघि ल्याउनु भयो। यो किराँत सभ्यताको बारेमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने सुरुवात चाहिँ गोर्खाबाट गरेका हुन् र यो 3 चरणमा एकीकरण सम्पन्न भएर एउटा विशाल नेपालको स्थापना भयो भन्ने कुरा अघि आदरणीय प्राध्यापक डाक्टर बमबहादुर अधिकारीज्यूले बताइसक्नु भएको छ। त्यसमा यो किराँत देश चाहिँ वल्लो किराँत, मास किराँत र पल्लो किराँत अथवा पल्लो किराँत लिम्बुवान भनेर यो मुलुक थियो। र त्योभन्दा अगाडि त किराँत देश भन्ने त यो के अरे हेर्दाखेरि त्यो एउटा नक्सा हेर्दाखेरि नेपाल, भारत, चीन, तिब्बत र यो मध्य एसिया सिङ्गो एउटा किराँत देश थियो। र यो महाभारतकालीन युद्धमा यो धेरै समापन अथवा यसको समाप्त भयो भन्ने बुझिन्छ। तर जे भए पनि आधुनिक युगमा किराँत भनेर चाहिँ तिनवटा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभन्दा अगाडि थियो। तर दुर्भाग्यवश यसरी हाम्रो चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि हुँदाहुँदै आदरणीय बमबहादुर अधिकारीज्यू, प्राध्यापक डाक्टर साहब यो किराँत इतिहास र किराँत सभ्यताको खोज गर्ने सन्दर्भमा आज यो पवित्र धार्मिक स्थल लारुम्बामा आइपुग्नु भएको छ। निश्चय पनि हामीले त लेखेका छैनौँ, तर पनि केही हामीसँग अनुभवहरू छ, किनभने किराँत धार्मिक संस्थाहरूसँग जोडिएका छौँ र किराँतको बारेमा धेरै हाम्रो आदरणीय दाइ जो 91 वर्षको वृद्ध हुनुहुन्छ चन्द्र प्रसाई यौयाज्यू, उहाँलाई 2 घन्टा समय कम्तीमा पनि दिनुपर्छ भनेर बोलेर उहाँसँग धेरै कुराहरू छ, मसँग के होला, गुरुज्यूसँग धेरै अपार कुराहरू छ। हामी यहाँलाई निश्चित रूपमा किराँत सभ्यता र संस्कृति र धर्मको बारेमा हामी यहाँलाई सहयोग गर्छौँ। आइदिनुहोस्, तपाईँलाई हामीले के कस्तो किसिमको सहयोग गर्नुपर्छ यो किराँत धर्म संस्कृति भाषाको बारेमा र सभ्यताको बारेमा। र तपाईँले खोजी गर्ने क्रममा एउटा यो पनि कुरा खोज्नुहोस्, यसरी इतिहास हुँदाहुँदै पनि यो प्रदेशको नाम किन किराँत रहेन, किन किराँत प्रदेश रहेन, किन किराँत लिम्बुवान रहेन र पहिचान किन मिचियो? यो कुनै राज्य सत्ता या ठुला पार्टीका कारणले हो कि यो प्रदेशको कारणले यो किराँत प्रदेश हुन सकेन कि लिम्बुवान किराँत, किराँत लिम्बुवान हुन सकेन कि वा सङ्घीय सरकारको कारणले हो कि यो कसको कमजोरी भयो र यो किराँत प्रदेश किन स्वीकार गरिएन, राज्य सत्ताले किन गरेन? यसको अर्थ चाहिँ यहाँ 14 जिल्लामा बसोबास गर्ने आदिवासी किराँत, आज मगरले पनि किराँत भन्छ, राईले पनि किराँत भन्छ, याक्खाले पनि किराँत भन्छ, गुरुङले पनि किराँत भन्छ। अब यो सबै बसोबास भएको किन चाहिँ किराँत प्रदेश भएन, त्यो पनि खोजी गर्नुहोस्। र यो किराँत प्रदेशलाई नामाङ्कन हुन नदिने व्यक्तिहरू पनि को को हुन्, कस्तो कारणले चाहिँ किराँत प्रदेश भएन, त्यो पनि तपाईँले खोज्नुहोस्। त्यसको पनि सबै हामी सूचीकृत गरेर दिन्छौँ। र भोलि यो किराँत प्रदेशको विपरीत जाने हाम्रा आदरणीय नेताहरूको इतिहास कस्तो रहला भन्ने पनि एउटा अनुमानित इतिहास लेखिदिनुहोस्, त्यो पनि म यहाँहरूलाई अनुरोध गर्छु। र यो बारेमा धेरै कुराहरू छन्, तर यहाँ बोलेर साध्य छैन। र यो एउटा लारुम्बा माङ्सेबुङ एउटा कस्तो ठाउँ भने शान्तिको ठाउँ हो, यहाँ सत्यको ठाउँ हो, यहाँ सत्य बोल्नुपर्छ, यहाँ शान्तिको कुरा गर्नुपर्छ, यहाँ क्रान्तिकारीहरू पनि शान्तिवादी हुनुपर्छ, आन्दोलनकारीहरू पनि शान्तिवादी हुनुपर्छ। त्यसो हुनाले यो एउटा धार्मिक मञ्च हो, यो धार्मिक स्थल हो, यो शान्ति क्षेत्र हो। यहाँ महागुरु फागुनन्दको जन्मस्थान हो माङ्सेबुङ, यहाँ परम पूजनीय किराँत धर्मगुरुको जन्मस्थल हो माङ्सेबुङ। यो परम पूजनीय किराँत धर्मगुरु आमा साम्बा पवित्र आमाको जन्मभूमि हो। यति मात्र होइन, माबुहाङको यो कर्मभूमि हो। यही पारिपट्टि चेम्बुवा भन्ने ठाउँमा उहाँ आएर तिब्बतबाट ल्हासाबाट आएर यहाँ शासन गरेको भन्ने इतिहास छ। त्यसो हुनाले यो शान्ति क्षेत्र हो, यहाँ ऋषि मुनिहरूको जन्मस्थल हो। त्यसो हुनाले यहाँ जो कोही आए पनि यो परिसरभित्र डराउनु पर्दैन। हामी सम्मान गर्छौँ, हामी उहाँहरूलाई अत्यन्तै हार्दिकताका साथ हामी उहाँहरूको इज्जत राख्छौँ। तर हिजो प्रचण्डले पनि यही ठाउँमा यही स्टेजमा उभिएर जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त 17,000 अब प्रमाणमा त्यो छ, तर अब त्यो अनसिन अदृश्य त 17,000 भन्दा धेरै भयो होला। उहाँले पनि यो ठाउँमा आएर सत्य बोलेर जानुभएको छ। कसरी सत्य, के गल्ती गर्नुभयो भन्दाखेरि द्वन्द्वकालमा यो लारुम्बा, यो माङ्सेबुङ गुरुको यो क्षेत्रलाई अतिक्रमण गरेर यहाँ 9-10 जिल्लाबाट र देश विदेशबाट घर बनाएर बसेका भक्तजनहरूलाई चाहिँ विस्थापित गरेर यहाँ चाहिँ उनको चाहिँ माओवादी सेनाहरूको चाहिँ परेड खेल्ने ठाउँ बनाउन चाहनु भएको थियो। पटक पटक यहाँनिर उहाँहरूले आक्रमण गर्न खोज्नुभयो, तर के भयो त भन्दाखेरि ईश्वरको शक्ति, माङको कृपाले गर्दाखेरि यो ठाउँलाई कब्जा गर्न सकेन। कस्ता कस्ता सैनिक ब्यारेकहरू कब्जा गर्यो माओवादीले, केही नगरौँ, तर यो ठाउँलाई कब्जा गर्न सकेन। यहाँ अद्भुत ईश्वरीय शक्ति छ। यहाँ जो कोही आउने मान्छेहरूले पनि एउटा आशीर्वाद प्राप्त गर्छन्, तर आशीर्वाद प्राप्त गरेर जे बोलेर जान्छन् त्यो चाहिँ फेरि चुक्यो भने फेरि बर्बाद पनि हुन्छन् है, हामीले देखेका छौँ। त्यसो हुनाले यहाँ आएर जे जे बोलिन्छ सत्य कुरा बोल्नुपर्छ र आफू बर्बाद भएर जानु भएन, त्यो म आग्रह गर्दछु। त्यसो हुनाले हिजो प्रचण्डले पनि यहीँ बसेर उहाँले यही मञ्चमा उभिएर के भन्नुभयो भने गुरु अथवा किराँत धर्मावलम्बीसँग उहाँले क्षमा याचना गर्नुभएको छ। हाम्रो मिसअन्डरस्ट्यान्डिङ हुनाले त्यो द्वन्द्वकालमा धेरै पटक यहाँ चाहिँ गलत काम भयो। यो धार्मिक पवित्र क्षेत्रलाई हामीले अतिक्रमण गर्ने प्रयास गऱ्यौँ, तर म सार्वजनिक रूपमा यो क्षमा याचना गर्छु भनेर सत्य बोलेर जानुभएको छ। त्यसो हुनाले यहाँ सत्य कुरा यहाँ हुनुपर्छ, सत्य के हो हुनुपर्छ। त्यो सत्य नभएसम्म यो प्रदेशमा पनि शान्ति हुँदैन, यो मुलुकमा पनि शान्ति हुँदैन। त्यो कुरा चाहिँ तपाईँ हामीले लेखेर राखे पनि हुन्छ। त्यसो हुनाले अझै पनि हामी पहल गरौँ, यो क्षेत्रमा, यो प्रदेशमा एउटा शान्ति समृद्धि हुन सकोस् र हामी सबै शान्तिवादी हुन सकौँ। हामी धर्ममा काम गर्ने कोही कोही अब एकदम समाज सङ्घ संस्थामा काम गर्नेहरू शान्तिवादी हौँ, शान्ति स्थापना गर्न चाहन्छौँ, हामी समृद्धि चाहना गर्छौँ। र यति भन्दै यस 2081 सालको यो पावन महान किराँत उभौली पर्वको अवसरमा सारा मानव जाति लगायत सम्पूर्ण देश विदेशमा रहेका किराँत धर्मावलम्बी र प्राणी जगत, जो चाहिँ मैले अघि कृषिको कुरा गरियो, कृषिले नै संसारलाई बचाएको छ र यो सभ्यता किराँत सभ्यताबाट सुरुवात उत्थान भएको छ र यो उभौली पर्वले चराचर प्राणी जगतमा सुख समृद्धि छाउन सकोस् भन्ने म मेरो व्यक्तिगत तर्फबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आशीर्वाद।
यरी यरी नोगेन अत्यन्तै सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु भएकोमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई।